दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले रातिको 10:30 भइरहेको छ र यहाँनिर चाहिँ एकजना बुढी मान्छे सुत्ने कोठाभित्र चाहिँ सर्प पस्या छ भनेर चाहिँ फोन आएको थियो र अहिले म बाराको सिमराबाट चाहिँ यो फतेपुर भन्ने ठाउँमा चाहिँ आइसकेको छु। र को सुत्ने रुममा चाहिँ साँप पसेको, कता जानुभयो?
आमा। भन्नु न, तिनताल दिदी कहाँ गएको हो?
ए ल जाउँ, साँप कहाँनिर छ त्यहाँ जाउँ पहिला।
आमा खै?
कहाँनिर हो साँप?
यहाँ हो ल।
तपाईँहरू चाहिँ पछाडि बस्दिनु है। र यो चाहिँ मान्छे सुत्ने ठाउँ होइन, यहाँ झुलहरू लगाउनु हुन्थ्यो कि हुन्थेन?
अहिले चाहिँ उता पनि सोध्नुहुन्छ।
यहाँ पाहुना आयो बेला सुत्ने।
यो यसलाई हटाउनु त, यो डस्नाहरू निकाल्नु त। यो चाहिँ पूजा गर्ने रुम पनि रहेछ है।
दुईटा छ।
यो गुन्द्री पनि निकाल्नु। खाट पनि हल्कै रहेछ।
फेरि उता निस्किन्छ कि हेर्नु त। गयो भने त हामी बसिरह।
तिनीहरू बसिरहेको छ।
यसलाई पल्टाइदिने कि बरु यसरी
के अरे बाहिर निकाल्नु नि, बाहिर
यसरी ठडाइदिने के हुन्छ?
होइन, बाहिर निकाल्नु, अलिक सजिलोसँग गरौँ। ए हुन्छ, अलिकति भित्र गरिदिनु नभए ल भयो। र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यहाँ चाहिँ सुत्ने कोठा पनि थियो र यो चाहिँ पूजा गर्ने ठाउँ, पूजा गर्ने मन्दिर रहेको छ। र यिनीहरू चाहिँ नाग भगवान पनि बस्नु भएको छ। हेर्नु होला, साँप चाहिँ यहाँनिर रहेको छ र यो चाहिँ गोवन सर्प रहेको छ। यसलाई चाहिँ ढिलो नगरिकन म अब बाहिर निकाल्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र यसले चाहिँ यसको उता भाग्ने ठाउँहरू पनि हुनसक्छ, तपाईँहरू चाहिँ उता हेर्दै गर्नु है, बाहिर हेर्नु है, बाहिर उता गइरहेछ है, बाहिर निस्क्यो। हट्नु।
फेरि पस्यो। फेरि पस्यो? बाहिर।
तपाईँहरू हट्नु है, यहाँ छेउमा नबस्नु है, अहिले फेरि गाह्रो पर्छ।
गोवनै हो।
यो चाहिँ गोवन सर्प हो।
गोगन हो है,
हो,
कस्तो तेजिलो छ यार यो।
गोगन।
गोगन सापै हो बाबु।
गोवन साँप होइन, यो नाग हो।
नाग हो, पूजा कोठामा भेटेको।
सापै घरै जानु।
ए नाग हो है। हेर हेर त कस्तो
खोल्न खोजिरहेको छ।
ठ्याक्कै गोगन।
माथि उसमा लेखेको जस्तो हुन्छ नि, माथि आएर ओम भन्ने जस्तो हुन्छ नि।
अनि कस्तो छ फुले हेर न।
साँपले टाउको हेर।
यो सर्पको चाहिँ छेउमा मान्छे गयो भनेदेखि यसले चाहिँ टोक्छ है। र यो सर्पले चाहिँ प्रायः जस्तो मान्छेहरूलाई चाहिँ टोक्नुको मुख्य कारण भनेको चाहिँ यो सर्प राति निस्किरहेको हुन्छ।
अनि मान्छेहरू चाहिँ झुल नलगाइकन सुत्दाखेरि टोक्ने चान्स हुन्छ।
त्यसमा झुल नलागेर सुत्न हुँदैन भनेको कारण त्यही त हो।
अर्को चाहिँ यो के अरे सर्पलाई कुल्च्यो भने चाहिँ टोक्ने चान्स हुन्छ है।
कस्तो रहेछ साँप अहिलेबाट हो यो उहाँ बजिनी बोला मान्छे।
सर्प चाहिँ डराइसक्यो मलाई देखेर। ऊ दिन त त्यो बोतल दिनु त,
त्यसमा अटाउँछ,
यसको बिर्को खै त बिर्को।
त्यसैमा हुने र हड्डीलाई दुःख भयो।
यसको बिख निकाल्नु पनि पर्दैन बाबु।
हजुर
यत्रो यत्रो भने भने
किन निकाल्ने त्यसलाई?
बचाउने हो त,
यहाँ बट्टा त लेखो अर्को नि, यसमा त अहिले हुन्छ कि।
बचाउने ल जङ्गलमा छोड्ने हो कि?
जङ्गलमा छोड्ने हो त।
अनि फोटो खिच्नु आयो भने
भिडियो बनिरह फोटो खिच्ने अहिले एकदिनपछि उहाँको युट्युब च्यानलमा आइहाल्छ यो।
यत्रो भिडियो क्यामेरा छ।
अब
हो र यो फोटो मलाई के थाहा छ नि,
यो बिचरा टोक्ने ओर्ने मुडमा छैन कि भाग्ने मुडमा मात्रै छ।
उहिलेदेखि हो नि यो त। हेर अलि यता आइसक्यो है तपाईँको।
बच्चा रहेछ होइन?
अर्को पनि छ होला यसको बच्चाहरू। फेरि बानी बसिहाल्यो बाबु, फेरि साँप समाउनु।
दिने बिर्को दिनु त बिर्को।
ए आमा त्यसपछि जाँदो रहेछ।
र तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ बोतलभित्र चाहिँ गइसकेको छ र यो चाहिँ गोबन सर्प रहेको छ।
आधी बोतल पनि भयो।
यहाँ अहिले यस्तो छ कि मैले आएर कुनै पनि गाउँमा सर्प समाउँदाखेरि मान्छेहरू खुब मजाले हेर्छन्, सर्प मजाले उठाएर देखायो भने, सर्पको खेला मजाले देखायो भने मजाले हेर्छन्, तर राम्रो कुरा गर्दाखेरि कसैले पनि सुन्दैनन् र त्यही भएर चाहिँ मान्छेहरूको चाहिँ धेरै मृत्यु भइरहेको छ अहिले। यो सर्पले कसैलाई टोक्यो भनेदेखि टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन नि सक्छ, एउटा दाँतको डाम देखिन नि सक्छ। जतिसुकै एउटा दाँतको डाम देखे पनि मुसाले टोक्यो होला, छुचुनोले टोक्यो होला, भ्याकुताले टोक्यो होला भनेर नभनिकन जति सक्दो चाँडो सर्पले नै टोक्यो होला भन्ठान्नु पर्यो। मुसाले नै टोकेछ भने पनि सर्पले नै टोक्यो होला भन्ठान्नु पर्यो। र जिल्ला अस्पताल नारायणी छ हाम्रो यहाँनिर, वीरगञ्ज नारायणी, त्यहाँ जानु पर्यो। ए मुसाले टोक्यो होला भनेर बस्नुभयो भने सर्पले टोकेर मान्छे मरिरहेको, अहिले दिनौँ सर्पले टोकेको मान्छेले फोटो पठाइरहेको हुन्छन् कुन सर्पले टोकेको भनेर। त्यही भएर चाहिँ झुल लगाएर सुत्नु पर्यो। त्यो कोठामा सुत्ने मान्छे चाहिँ को हुनुहुन्छ?
ऊ यहाँ आमा हुनुहुन्छ, ऊ यता आउनु रे आमा, तपाईँ फेरि के
सुत्नुहुन्न त्यहाँ, सुत्नु
राति सुत्ने बेलामा झुल लगाएर सुत्नु पर्यो। झुल लगाउनुभन्दा अगाडि ओछ्यान झारझुर गर्नु पर्यो। यो सर्पले कसैलाई टोक्यो भने दुईवटा दाँतको डाम पनि देखिन सक्छ, अथवा एउटा पनि देखिन सक्छ, अथवा तिन चारवटा पनि देखिन सक्छ। दाँतको पछाडि पर्ने होइन, जति सक्दो चाँडो अस्पताल जाने। जिउमा कुनै पनि चिजले चाहिँ टोकेको जस्तो भयो भने रातिको समयमा अथवा दिउँसोको समयमा रगतहरू आइरहेछ, त्यहाँ पोलिरहेछ, अलिअलि सुन्निरहेछ भनेदेखि होइन, जति सक्दो चाँडो चाहिँ अस्पताल जानु पऱ्यो कि। मुसाले टोक्या होला, छुचुनाले टोक्या होला भनेर बस्दा बस्दै जितपुरमा एकजना महिलाको चाहिँ मृत्यु भइसकेको छ। तपाईँ सुत्नुहुन्छ त्यहाँनिर होइन?
म यो कोठामा सुत्छु बाबु।
ए पहिला को सुत्थ्यो त्यहाँनिर?
होइन भन्नु नि भन्नु।
त्यहाँ त उयो धेरैजना भाला मात्रै न त सुत्ने अरे,
अनि त्यहाँ सुत्ने बेलामा झुल लगाएर सुत्नुहुन्थ्यो कि झुल नलगाइकन सुत्नुहुन्थ्यो?
झुल लगाएरै सुत्ने अरे।
झुल लगाएर सुत्नुहुन्थ्यो नि। तपाईँहरू सबैजना झुल लगाएर सुत्नुहुन्छ नि?
सुत्नु गरे गरौँ चाहिँ
तपाईँले चाहिँ झुल लाउनुहुन्छ कि हुँदैन? नढाँटी भन्नु है फेरि।
उहाँले लाउनुहुन्न।
उहाँले लाउनु हुँदैन, त्यही भएर चुपचाप बस्नुभयो।
लाउने गरे बाबु। गरी भाला चाहिँ रिस उठ्छ कि नलाउनु पाएन हुन्छ जस्तो लाग्छ।
होइन होइन, यस्तो यस्तो सर्पले आएर टोक्यो भनेदेखि नि मरिन्छ फेरि, त्यो कुरा पनि याद गर्नु। अलिकति गर्मी भएर पसिना बगेर केही पनि हुँदैन। ज्यान बच्यो भनेदेखि गर्मी भएर के भयो त, जाडो महिना आइहाल्छ नि फेरि, बुझ्नुभयो नि। तर सर्पले टोकेर मान्छे मरिराख्न अहिले एउटा तपाईँको उमेरको चाहिँ यहाँ अहिले भर्खरै बित्नु भयो। मैले युट्युबमा भिडियो पनि हालेको छु, तपाईँहरूले हेर्नु होला है। भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। त्यही भएर मैले बताइरहेको हुन्छु मान्छेहरूलाई, मान्छेहरू कुरै बुझ्दैनन्, सर्प समाते मात्रै हेर्छन्, त्यसपछि ज्ञान गुणको कुरा कोही पनि सुन्न चाहँदैनन् कि।
चाहँदैन बाबु।
अहिले यहाँ बाटोमा कोही मान्छेले राम्रो कोट प्यान्ट लगाएर हिँडोस्, कसैले हेर्दैन। कसैले खराब खराब कपडा लगाएर हिँड्यो भने नि त्यो आँखाले देखुन्जेलसम्म हेर्छन् कि मान्छेले। त्यही भएर राम्रो कुरा पनि सुन्नुपर्छ। त्यहाँ बताउने मान्छे थिएन, त्यही भएर मुसाले टोक्यो होला भनेर बस्दा बस्दै मान्छेको मृत्यु भयो कि। त्यही भएर मुसाले टोक्यो, भ्याकुताले टोक्यो, छुचुनले टोक्यो भनेर कहिले पनि बस्ने होइन। त्यस्तो गाह्रो साह्रो पऱ्यो भने मलाई फोन गरेर के सल्लाह सुझाव लिन सकिन्छ होइन, अथवा
ल बाबु फोन नम्बर लेख्न छोरी, लेख्न।
छ नम्बर छ।
फोन नम्बर आउँछ त्यो उहाँको फोन नम्बर।
सिधै अस्पताल जाँदा पनि हुन्छ। टोकेको ठाउँभन्दा माथि हल्का बान्ने, जति सक्दो चाँडो अस्पताल जाने। रातिको समयमा केही पनि, रातिको समयमा कुनै पनि चिलले टोकेको जस्तो शङ्का भयो भनेदेखि भ्याकुताले टोक्या होला अथवा किराले टोक्या होला अथवा मुसा छुचुन्द्रोले टोक्यो होला भनेर चाहिँ सोच्ने हाम्रो चलन छ। यो चाहिँ गलत कुरा हो। जेसुकैले टोकोस्, जति सक्दो चाँडो चाहिँ अस्पताल जाने के। मुसाले टोक्या हो कि छुचुनोले टोक्या हो, अब देखा छैन भने त सर्पले टोक्या भन्ठान्नु पऱ्यो नि त होइन। अब कहिलेकाहीँ एउटा दाँतको डाम नै देखिरहेको हुन्छ, कहिलेकाहीँ दुईवटा पनि देखिरहेको हुन्छ, कहिलेकाहीँ तिन चारवटा पनि देखिन्छ, कहिलेकाहीँ पाँच छवटा पनि देखिन्छ कि। सर्पले दुई तिनचोटि पनि टोक्या हुनसक्छ।
अनि कहिलेकाहीँ एउटा मात्रै दाँत गाडे पनि हुनसक्छ। अहिले एउटा मात्रै दाँत गाड्दाखेरि पनि एकजनाको भर्खरै मृत्यु भएको छ। त्यही भएर चाहिँ यस्तो कुरोमा चाहिँ लाग्नु हुँदैन कि कुनै पनि चिजले चाहिँ टोक्ने बित्तिकै जति सक्दो चाँडो चाहिँ अस्पताल जानु पर्यो है।
नेट लाउने हो तपाईँ?
हजुर आमा, तपाईँको त्यो पूजा गर्ने कोठा पनि रहेछ होइन, अनि तपाईँको के थाहा नाग भगवानै होला होइन, तपाईँ रिसाउनु त भएन नि फेरि, फेरि मेरो पूजा गर्ने गरे नाग भगवान लगिदियो भनेर।
हजुर। होला। रिसा खाइदिनु होइन, म रिसा खाएँ, रिसा
त्यस्तो सापलाई कसले पूजा गर्नु, त्यहाँ देख्दा त डर लागिरहेको छ आफूलाई।
होइन, बाहिरबाट त्यो म यहाँ एकछिन मोबाइल चलाएँ, अनि त्यहाँबाट अब सुत्नु पऱ्यो
के समात्यो होला। अघि पसेकै देखेँ मैले, पसेकै देखेँ।
पसेको देख्नुभएको?
भने पो त्यो ढोकाबाट
हजुर, उयो
कहाँबाट पसेको, यताबाट कि उता पछाडि?
ऊ ढोकाको
बाहिरपट्टिबाट चाहिँ गएको
ए
अन्सारबाटै पस्यो क्या। अनि त्यहाँबाट लाइट देखाएको बाहिर जान्छ होला भनेर भित्र पसिहाल्यो। अनि त्यहाँबाट अब के गरौँ, एक्लै छु, उता पिना ढलेको खोलिएको छु, उता धुम्लो ढलेको।
तपाईँले धुवाँ पनि लगाउनु भयो, धुवाँ लगाएर सर्प भाग्यो त?
ल भएन भएन बाबु भएन।
उता हेरेर भन्नु न, धुवाँ लगाएर सर्प भाग्यो भागेन नि? अनि अर्को कुरा, सर्प गएर केमा बसेको थियो?
खाटको खुट्टामा
खुट्टामा बसेको थिएन, खुट्टामा थिएन, केमा थियो भन्नु त?
पोलमा।
पुवालमा बसेको थियो नि। तपाईँले सुनिहाल्नुभयो होला, पुवालमा बसेको थियो। त्यही भएर मैले बारम्बार भिडियोमा भनिरहेको छु, घरभित्र जति पनि दुलोहरू छ सबै दुलो टाल्नु होला। अहिले त्यो दुलो नभएको भए त्यहाँ बस्दैन कि, बस्ने ठाउँ भए त्यही भएर चाहिँ बस्यो। दुलोहरू, फोहोर सामानहरू, काम नलाग्ने सामानहरू हुन्छ नि, पछि काम लाग्छ भनेर राखिरहेको हुन्छु, त्यस्तो सामान केही पनि नराख्नु होला घरभित्र, सबै छुट्टै कोठामा घरभन्दा पर राख्नु होला। मान्छेको ज्यानभन्दा ठुलो त्यस्तो सामान होइन है, यति कुरा याद गर्नु होला तपाईँहरू सबैजनाले भिडियो जसले जसले हेर्नुहुन्छ।
हस्
र झुल लगाएर मात्रै सुत्नु होला, यताउता हिँड्ने बेला टर्च लाइट मात्रै बोकेर हिँड्नु होला है त, बिना टर्च लाइटको राति हिँड्नै हुँदैन। र अहिले चाहिँ रातिको अब यो सर्प समाउँदा ओर्दा 11 बजिसकेको छ र यो सर्पलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। यसलाई पनि हामीले बचाउनु पर्ने हुन्छ। सर्प भएन भने चाहिँ अन्न बाली खेतीहरू केही पनि हुँदैन, हामी चाहिँ मर्नुपर्ने अवस्था आउँछ। यसको चाहिँ विषबाट विभिन्न किसिमको चाहिँ दबाईहरू पनि बनिरहेको हुन्छ, त्यही भएर चाहिँ सर्पलाई पनि बचाउनु पर्छ मान्छेलाई यदि बाँच्नु छ भने। र यसलाई मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। तपाईँहरूलाई मेरो काम के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि यति नै।
आमा यस्तो गोकर्ण साप।
खुसी हुनुहुन्छ नि तपाईँ?
हस् बाबु, ल म तेल हाल्न छु, मेरो खुसीले दिएको छु है। म एक्लै बुढी मान्छे बसेको छु, म खुसी भएर दिएको छु।
त्यसो भए यो पैसा तपाईँ नै राख्नु, तपाईँ बुढाबुढी मान्छे हुनुहुन्छ, चिया खानु है, राख्नु अनि पर्दैन कि पर्दैन?
होइन ल, होइन होइन ल,
तेलले हालेर लिएर जानु के बाबु, तेल हालेर जानु के, पानीले चल्दैन बाइक।
हजुर तेल म हालिहाल्छु नि, तेलको टेन्सन लिनु पर्दैन।
होइन, यति मेरो मैले खुसी भएर दिएको छु, यति लिएर जानुहोस्। बिन्ती लास्, बिन्ती लास्, उहाँदेखि आएर मलाई बचाइदिनु।
तेल हाल्नु के, तेल हाल्नु, पानीले चल्ने होइन।
त्यसो भए यो 100 रुपियाँ तपाईँ नै राख्नु, मेरो तर्फबाट तपाईँलाई भयो है त।
हस्।
दर्शकबिनहरू तपाईँले चाहिँ देखिहाल्नुभयो, अघि भर्खर उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ हामीले चाहिँ झाडीतिर चाहिँ छोडिदिइसकेका छौँ। हेर्नुहोला सर्प चाहिँ गइरहेको छ, हेर्नुहोला सर्प चाहिँ गइसकेको छ यहाँ झाडीमा, हेर्नु पुरै झारिरहेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला।